Cross Check with Ganesh Bhatta, only on Lahori Television.
नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न सरकारवाला व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ प्रस्तुत हुने गर्छौँ। यसै क्रममा आज हामी अस्ट्रेलियाको एजुकेसन इन्डस्ट्री, खास गरी नेपाली कन्टेक्स्टमा कुरा गर्ने हो भने पछिल्लो समय नेपालबाट विद्यार्थीहरू अस्ट्रेलियामा पढ्न आउने सङ्ख्या बढेर गएको छ र विद्यार्थीको सङ्ख्या बढेसँगै यहाँ विद्यार्थीका विभिन्न समस्याहरू पनि छन् अनि जसका माध्यमले विद्यार्थीहरू यहाँ आइपुग्छन् अथवा एजुकेसन कन्सल्टेन्सीहरू छन् उनीहरू पनि यहाँ बढिरहेका छन्। त्यो अर्थमा एजुकेसन कन्सल्टेन्सीहरूको भूमिकाको विषयमा पनि विभिन्न किसिमका प्रश्नहरू पनि उठ्ने गरेका छन् र त्यसकै लागि भनेर एजुकेसन कन्सल्टेन्सीहरूको छाता सङ्गठन भनौँ अस्ट्रेलियामा अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्ट्स अलायन्स एका पनि गठन गरिएको छ र एकाले पनि आफ्नो जिम्मेवारी विभिन्न तर्फले अगाडि गरिरहेकै देखिन्छ, गरिरहेको छ। र यही परिप्रेक्ष्यमा पछिल्लो समय एकाका प्रेसिडेन्टमा लामो समयदेखि झन्डै झन्डै 2 दशक हुन लाग्यो उहाँ एजुकेसन इन्डस्ट्रीमा हुनुभएको, नेपालमा र अस्ट्रेलियामा गरेर र एजुकेसन इन्डस्ट्रीमा लामो समय अनुभव प्राप्त गर्नुभएका पिआर अधिकारी एकाको नेतृत्वमा हुनुभएको छ र नयाँ नेतृत्वमा आइसके पछाडि एकाले अब के गर्दैछ, एकाको योजनाहरू के छन्, त्यो विषयमा आज हामी केन्द्रित भएर एकाको योजना र सँगसँगै अस्ट्रेलियामा एजुकेसन इन्डस्ट्रीको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर,
हजुर नमस्कार है यहाँलाई चाहिँ।
र तपाईँलाई बधाई पनि छ एकाको प्रेसिडेन्ट हुनुभएपछि। हुन त लगभग एक महिनाभन्दा अलि बढी समय भयो के अरे, त्यस पछाडि सार्वजनिक रूपमा तपाईँ हामी मार्फत भनौँ न अहिले यसरी जोडिनु भएको छ। यो अवसरमा हाम्रो तर्फबाट तपाईँलाई बधाई छ, आउने दिनहरूमा राम्रो गर्दै जानु होला, शुभकामना पनि छ।
हजुर नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। र यो जुन मौका चाहिँ म यो हाम्रो नयाँ कार्यसमिति गठन भइसकेपछि अनि यसरी आफ्नो कुराहरू चाहिँ पब्लिकमा राख्नलाई यो लाहुरे टिभी र हजुर स्पेसली गणेश हजुरलाई पनि म हाम्रो व्यक्तिगत तर्फबाट एकाको तर्फबाट चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब एकाको प्रेसिडेन्ट भनेर परिचय गऱ्यौँ, योभन्दा अगाडि पनि तपाईँ एक्जिक्युटिभ रूपमा सक्रिय रूपमा नै एकामा हुनुहुन्थ्यो, सुरुवातदेखि नै देखिनु भएको थियो। तैपनि मान्छेहरूले कतिपयले चाहिँ एक्कासी कसरी प्रेसिडेन्टमा पिआर आयो भनेर प्रश्न उठाइरहेछन् भन्ने पनि सुनिएको छ। कसरी आइपुग्नु भयो अलिकति थोरै बताउनुहोस्, त्यसपछि हामी अगाडि बढाउँला।
यो चाहिँ मलाई पनि साथीहरूले बेला बेलामा यो कुराहरू भन्नुहुन्छ। यो चाहिँ के भने म चाहिँ हामी जहिले पनि के विश्वास गर्थ्यौँ भने जो हामी जेसुकै काम गर्छौँ भने पनि त्यो पेसासँग आबद्ध भएको एउटा चाहिँ संस्था हुनुपर्छ र त्यो संस्था चाहिँ कुनै पनि बेलामा त्यो संस्थामा काम गर्ने मान्छेहरूको बिचमा चाहिँ अप्ठ्यारो अथवा सजिलो हुँदाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई एउटा चाहिँ माध्यमको रूपमा काम गर्न सजिलो हुन्छ भनेर विश्वास गर्थेँ। र मैले चाहिँ यो एकाको चाहिँ धेरैजना हाम्रो चाहिँ फाउन्डरहरू मध्येमा म पनि एकजना भएको हुनाले साथीहरूले मलाई चाहिँ लाग्छ यो कुनै बेलाको मैले गरेको कामको चाहिँ यो पेड अफ हो भनेर ल्याएको छु र यो चाहिँ समयले मलाई बाध्य बनाएर उहाँले चाहिँ रिक्वेस्ट पनि भएको, साथीहरूबाट रिक्वेस्ट भएको हुनाले मैले योपल्ट चाहिँ यो अपर्च्युनिटी र च्यालेन्ज चाहिँ एक्सेप्ट गरेँ। अब मैले खासै
अरू कुराहरू समयले बताउँदै जान्छ होइन।
त्यो चाहिँ हजुर
अब एका अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्ट्स अलायन्स भनेको यहाँ अस्ट्रेलियामा नेपाली एजुकेसन कन्सल्टेन्सीहरू जति छन् उनीहरूलाई रिप्रेजेन्ट गर्ने एउटा सबैको छाता सङ्गठन होइन।
हजुर
खासमा एका गठन किन भयो अथवा उसले गठन भएर के के काम गर्ने भनेको थियो त्यो अनुसारको गर्न सकिरहेको छ कि छैन भनेर पनि समीक्षा पनि हुने गर्छ बेला बेलामा। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ एका अहिले जहाँ छ ठिक ठाउँमा छ?
एक्ज्याक्टली हजुर। हामीले एका चाहिँ यो 2012मा हामीले जब यो चाहिँ फर्मल्ली हामी रजिस्ट्रेसन भयो, रजिस्ट्रेसन भइसकेपछि हामीले एउटा चाहिँ यसका चाहिँ प्रस्तावनाहरू बनाएको थियौँ। हामी चाहिँ एकाको गठन भइसकेपछि यसले के के काम गर्ने त भनेर हामीले त्यो बेला चाहिँ प्लानहरू कोरेका थियौँ र त्यो चाहिँ मलाई लाग्छ प्रयास चाहिँ नभएको चाहिँ होइन, तर जुन हामीले सोचेर चाहिँ एका खोल्दाखेरि चाहिँ यसका स्टेक होल्डरहरू बिचमा चाहिँ जति समस्याहरू छन्, जति चाहिँ अप्ठ्याराहरू छन् र जति सामिप्यहरू बनाउन सकिन्छ भनेर सोचेका थियौँ, त्यो चाहिँ हामीले चाहे जति चाहिँ हुन नसकेको हो। र अर्को एउटा चाहिँ के हो भने एकामा चाहिँ हाम्रो जहिले पनि एउटा डिबेट चाहिँ अस्ट्रेलिया पनि भन्छ यो सस्टेनेबल अस्ट्रेलिया बन्ने कि बिग अस्ट्रेलिया बन्ने भन्ने चाहिँ डिबेट चाहिँ अस्ट्रेलियाको पनि जहिले भइरहेको जस्तै एकाभित्र पनि के भइरहेछ भने यसलाई चाहिँ सस्टेनेबल एका बनाइरहने कि जति मेम्बर छन् जतिजना छौँ हामी त्यतिभित्रै चाहिँ होइन यसलाई चाहिँ हामी भित्रै चाहिँ एसोसिएट भएर गइरहने भन्ने पनि हुन्छ। र केही साथीहरूको के छ भने जति मान्छेहरू हुन्छ अस्ट्रेलियामा भएकोहरू नेपाली देशको चाहिँ उहाँहरू सबैजनालाई चाहिँ एसोसिएट गरेर एकपल्ट हाम्रो इन्डस्ट्रीमा चाहिँ भएका चाहिँ राम्रा पक्षहरूलाई चाहिँ क्यारी अन गर्दै सुधार गर्नुपर्ने चिजहरूमा चाहिँ हामीले सुधार्नुपर्छ भनेर सबैलाई एकपल्ट एसोसिएट गर्नुपर्छ भन्ने पक्षको माहौल पनि छ। र मलाई लाग्छ अहिलेको कन्टेक्समा चाहिँ म चाहिँ बिग एका हुनुपर्छ र यसले चाहिँ हाम्रो स्ट्रेन्थ हो र बरु जो एका मेम्बरहरू चाहिँ उहाँले चाहिँ रिक्वायरमेन्टहरू फुलफिल गरेर पुगिसकेका रिक्वायरमेन्ट पुगेको मान्छेहरू चाहिँ यदि हामीसँग एकाको कोड अफ कन्डक्टभित्र बस्न सक्नुहुन्न लामो समय भने चाहिँ उहाँलाई बरु मेम्बरसिप चाहिँ क्यान्सलेसन गरौँ, तर एकपल्ट हामीले मेम्बरसिपमा welcome गर्नुपर्छ भन्ने चाहिँ मैले विश्वास राख्छु।
तपाईँले अहिले भन्नुभएको कुरा र एकाको मूलभूत मुद्दा र अब आउने योजनाहरूको विषयमा एकछिन पछाडि जाउँला। अझै त्योभन्दा पहिला इन्डस्ट्रीको बारेमा अलिकति कुरा गऱ्यो भने अझै सजिलो हुन्छ जस्तो मलाई लाग्यो। तपाईँ व्यक्तिगत रूपमा पनि नेपालमा पनि र अस्ट्रेलियामा पनि होइन, लगभग लगभग 9-10 वर्ष 9-10 वर्ष दुई ठाउँमा तपाईँले प्र्याक्टिस गरिसक्नु भएको छ।
हजुर,
अहिले पनि राइट्स एन्ड एसोसिएट्समा तपाईँ आबद्ध हुनुहुन्छ, एक्टिभली काम गरिरहनु भएको छ। ठ्याक्कै भन्दाखेरि चाहिँ अफसोरमा र अनलाइनमा बसेर जो एजुकेसन कन्सल्टेन्सीहरू प्र्याक्टिस गर्नेहरू छन्, अनसोरमा बसेर अथवा अस्ट्रेलियामा बसेर अस्ट्रेलियाकै एजुकेसन एडभाइजरको लागि एजेन्टको रूपमा काम गर्नेहरू भनौँ सजिलोको लागि होइन, उनीहरूलाई चाहिँ एउटा लाग्ने गरेको आरोप भनेको जहिले पनि नेपालबाट अथवा अरू देशबाट जो विद्यार्थीहरू आउँछन् उनीहरूको लागि कोर्स चेन्ज गरिदिने, कलेज युनिट चेन्ज गरिदिने, एक ठाउँको अर्को ठाउँमा लगिदिने, सारिदिने, भड्काइदिने, बिगारिदिने होइन, जे गरिदिने भनौँ, त्यो खालको आरोप लाग्ने गरेको छ। तपाईँ दुवै ठाउँमा प्र्याक्टिस गर्नुभएको, अहिले त एकाको प्रेसिडेन्ट पनि हुनुभएको, त्यो अर्थले तपाईँले ठ्याक्कै आफैले चाहिँ कस्तो देख्नु भएको छ यो प्र्याक्टिस?
यो चाहिँ मैले एकदम यो तपाईँले यति असाध्यै जेन्युन क्वेसन भन्छु मैले यसलाई एउटा बेसिकमा चाहिँ एक्ज्याक्टली यो दुईवटा चाहिँ दुवैतिर बस्नेहरूले, अफसोरमा बस्नेहरू जस्तै हाम्रो चाहिँ नाइक, अहिले चाहिँ एरी, अनि त्यसपछि इक्यान, उहाँको संस्था बनेर सधैँ उहाँलाई पनि के लाग्छ भने अनसोरको एजेन्टहरू भने उहाँहरूले चाहिँ आफूलाई अनसोर भन्नुहुन्छ, हामी यहाँ चाहिँ अनसोर अफसोर हुन्छौँ, हामी यहाँ बस्दा चाहिँ हामी अनसोर भएर उहाँलाई अफसोर भन्छौँ। जहिले पनि अनसोर भन्ने अफसोरलाई गाली गर्ने अथवा उहाँलाई चाहिँ निन्दा, मतलब उहाँले ठिक गर्नु भएन भन्ने छ। र यो चाहिँ एक्ज्याक्टली भन्दाखेरि दुइटैको प्रब्लम छ। मैले चाहिँ हामी पनि चोखो छैनौँ र उहाँ त्यहाँ बस्ने अनसोर अफसोर भन्नेहरूको तिनीहरूको प्रब्लम चाहिँ एक्ज्याक्टली उहाँ भन्नेहरूले के छ भने एउटा विद्यार्थी पहिला विद्यार्थी चाहिँ के हुन्छ भने उहाँ बस्ने मान्छेको पहिलो प्राथमिकता चाहिँ स्टुडेन्टको खालि अस्ट्रेलिया जाने मात्रै हुन्छ कि।
कसको के के प्रब्लम छ? जस्तै उहाँ बस्नेको प्रब्लम के छ, यहाँ बस्नेको प्रब्लम के छ?
खास जिटीले चाहिँ जेन्युन टेम्पोररी इन्ट्रान्सले चाहिँ एकदम क्लियरली मेन्सन गरेको छ, अस्ट्रेलिया किन जाने, अस्ट्रेलियाकै युनिभर्सिटी कुन युनिभर्सिटी जाने, कुन कलेज प्रोभाइडर चुज गर्ने, त्यो प्रोभाइडरको पनि त्यो कोर्स किन चुज गर्ने, त्यो कोर्स पढिसकेपछि उसको क्यारियर इन्हान्स चाहिँ कसरी हुन्छ भनेर एकदम क्लियरली
र अल्टिमेटली फर्किने नै अस्योरेन्स कसरी दिने?
एसुरेन्स कसरी दिने अथवा उसले ब्याक होम गएर चाहिँ उसले आफ्नो जुन गेन गरेको नलेज छ त्यो नलेज चाहिँ कसरी त्यहाँ चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ भएको। र अर्को अस्ट्रेलिया गभर्मेन्टले एउटा चाहिँ प्रिभिलेज थपिदिएको थियो, यो चाहिँ लोकल वर्क एक्सपिरियन्स भनेर PSW भनेर जुन ल्यायो, पढाइ सिद्धिसकेपछि उसले त्यही ठाउँको लोकल वर्क एक्सपिरियन्स गरेर गयो भने चाहिँ इम्प्लिमेन्ट गर्न सजिलो होला भनेर गरेको थियो। तर के भने हामीले त्यहाँ चाहिँ यो त्यहाँ अफसर बन्ने साथीहरूले, म सबैलाई दोष भन्दिनँ, धेरै राम्राहरू त्यहाँ पनि हुनुहुन्छ, धेरै राम्राहरू यहाँ पनि हुनुहुन्छ, मभन्दा राम्रो पनि यहाँ धेरै हुनुहुन्छ। मैले कहिले कहिले उहाँलाई एकदम हुन्छ नि खुला कण्ठले म उहाँको प्रशंसक पनि छु र मैले उहाँहरूबाट कपी गर्नुपर्छ भन्ने लाग्छ। त्यहाँ बस्नेहरूको चाहिँ के छ भन्दा उहाँले चाहिँ खालि पठाउने र पठाउने मात्रै, विद्यार्थी पनि के भयो भने चाँडै जाने, कसले चाँडै अफर लेटर निकालिदिन्छ, कसले चाँडै सिओ निकालिदिन्छ, कसले चाँडै भिसा लज गरिदिन्छ,
फेरि त्यहाँ बसेर गर्दाखेरि त चाहिएको पनि त्यही होला नि त होइन?
त्यो हो। तर त्यहाँ बस्ने मान्छेले के बुझिदिनु पऱ्यो भने उसको त लाइफको क्यारियर हो नि त, उसको त लाइफको क्यारियर हो, क्यारियर भएको हुनाले चाहिँ त्यो पार्टमा चाहिँ उसको क्षमता, जस्तै मैले आज यही कोट भनौँ न, यो कोट सबभन्दा राम्रो भएर सबभन्दा राम्रो लाएर मैले कोट बेच्न
ल ठिक छ, एकछिनलाई नेपालको कुरा पनि छोडिदिनुहोस् होइन, त्यो भयो।
छोडिदिएँ। हजुर,
अब हामी तपाईँ यहीँ अस्ट्रेलियामा बसेर प्र्याक्टिस गर्नुभएको र यहीँको कन्सल्टेन्सीहरूलाई हेर्ने कन्सल्टेन्सीहरूको सङ्गठनमा तपाईँ नेतृत्वमा हुनुभएको कारणले गर्दाखेरि चाहिँ यहाँको चाहिँ समस्या के हो त? तपाईँले आफ्नै साथीहरूको समस्या भन्न मिल्छ कि मिल्दैन होइन?
मिल्छ, एकदम मिल्छ। यहाँको चाहिँ
तपाईँ स्पष्ट बोल्ने मान्छे होइन, देखेको कुरा मनमा लागेको कुरा त बोल्नुहुन्छ, त्यही भएर यहाँका साथीहरूको समस्या चाहिँ के हो?
यहाँ साथीहरूको समस्या चाहिँ के हो भने हामी चाहिँ कस्तो भने अस्ट्रेलियामा जुन बिजनेस हामी रजिस्ट्रेसन गरेर अस्ट्रेलियाको बिजनेस प्र्याक्टिस चाहिँ मलाई चाहिँ हाम्रो सबै क्षेत्रमा र म आफै स्वयं पनि बेला मलाई महसुस हुन्छ अस्ट्रेलियाको बिजनेसको एउटा नर्म्सहरू छ क्या। अस्ति मैले एकजना चाहिँ यहीँको लोकल नेटिभसँग चाहिँ बिजनेसको एकछिन एसोसिएट गरौँ, सेयरिङ गरौँ, इन्फर्मेसन लिउँ भन्दा उसले के भन्यो भने तेरो कुनै क्लाइन्टहरू चाहिँ जसलाई तैँले सर्भिस दिएर एक रुपियाँ पनि बन्दैन भने त्यो तेरो क्लाइन्टै होइन भन्थ्यो कि। तर हामी चाहिँ अहिले हाम्रो मिसअन्डरस्ट्यान्डिङ कहाँ छ भने हामीले काम गरेर एक रुपियाँ बनेन भने पनि त्यसलाई क्लाइन्ट काउन्ट गर्छौँ, हामीले त्यहाँ चाहिँ मिस्टेक गरेका छौँ जस्तो लाग्छ।
ए
यसको मतलब चाहिँ के हो भने अहिले मार्केट चाहिँ हामी किन भन्दा हावामा मार्केट चलाएको छ, एजुकेसनको मार्केटको जुन विद्यार्थीलाई क्यारियर काउन्सिलिङ भन्ने शब्द चाहिँ ठ्याक्कै हाम्रो डिक्सनेरीबाट मेजोरिटीहरूमा चाहिँ क्यारियर काउन्सिलिङ भन्ने चिजै अब चाहिँ सर्भिस प्रोभाइडरमा क्यारियर काउन्सिलिङ हट्न लाग्यो भने चाहिँ मलाई त्यसको चाहिँ एकदम डर छ कि विद्यार्थी।
अब जस्तो सरसर्ती बाहिरबाट हेर्दाखेरि देखिने चाहिँ कस्तो हो भने तपाईँले अघि भने जस्तो नेपालबाट आउने विद्यार्थीको सपना त अस्ट्रेलिया पुग्न पाए हुन्थ्यो भन्ने हुन्छ, ऊ त यहाँ त पुग्यो।
पुगेपछि त रियालिटीमा उसलाई त थाहा हुन्छ सबै कुरा होइन। त्यस पछाडि अब एउटा पर्मानेन्ट रेजिडेन्सीको पाथ हुन्छ कि अथवा चाहिँ कुन कोर्स सस्तो छ त्यो कोर्स पढ्न चेन्ज गरिदिनुहोस् भन्ने हुन्छ कि, अब कुनै न कुनै यस्तै कारणहरूले अनि एजुकेसन कन्सल्टेन्सी पुग्ने त होला नि विद्यार्थी होइन। त्यस पछाडि चाहिँ अघिको आरोपमा गएर फेरि कुरा जोड्दैछु म कि त्यसपछि त चेन्ज गर्नु पऱ्यो, चेन्ज गरिदिएपछि जो एजेन्टले नेपालबाट पठाएको थियो उनीहरूको बिजनेस त गयो। त्यही कुरामा चाहिँ कन्ट्रोभर्सी होला होइन दुईतिर, कि त्यति मात्रै होइन?
त्यो कन्ट्रोभर्सीमा चाहिँ एक्ज्याक्टली अहिले के छ भने अहिलेको जुन चेन्ज, कोर्स चेन्ज भन्ने चाहिँ प्रोभाइडर चेन्ज भन्ने चाहिँ अहिले तुलनात्मक घटेको छ। मलाई लाग्छ अहिलेको गभर्मेन्टको पोलिसीले पनि काम गरेको, केही चाहिँ पोलिसीले काम गरेको। अर्को चाहिँ के हो भन्दा हामीले कहिले पनि एजेन्टहरूले चाहिँ विद्यार्थीसँग चाहिँ एजुकेसनको कुरा गर्नु पर्थ्यो, अनि प्यारेन्ट्सलाई बोलाएर चाहिँ अफसरको, मैले भन्छु अफसरको उसले चाहिँ के गर्नु पर्थ्यो भने उहाँले चाहिँ स्टुडेन्टसँग चाहिँ एजुकेसनको कुरा गर्नु पऱ्यो, प्यारेन्ट्ससँग चाहिँ फाइनेन्सियल कुरा चाहिँ एकदम डिटेलमा गर्नु पर्थ्यो क्या, अवेर गर्नु पऱ्यो, किनभने इन्भल्भ गर्नु पऱ्यो। मलाई लाग्छ धेरै मेजोरिटीहरूमा चाहिँ अहिले पनि नेपालमा के छैन भने प्यारेन्ट्सलाई लास्ट मिनटमा भिसा लागेपछि मात्रै, भिसा के अरे चाहिँ सिओई लिने बेला पैसा पठाउने बेला मात्रै बढी इन्भल्भ गरिन्छ। उसले गर्ने कामहरू चाहिँ सबै गरिदिरहेको हुन्छ, तर के भने उहाँले एक्ज्याक्ट कति पैसा लाग्छ त, कुन कोर्समा जान लाग्छ, त्यसको फी कति हो, यदि उसले वहाँ बसेर सस्टेन गर्न सकेन भने मैले कसरी यहाँबाट सपोर्ट गर्छु भन्ने कुरोमा चाहिँ यसको म्याचिङ नमिलेको हो कि है। कहिले कहिले किन भन्दा प्यारेन्ट्सले अफोर्ड गर्न चाहिँ सक्छ, अफोर्ड गर्न सक्दा सक्दै उसले त्यो पैसा लगानी गरेर त्यसको रिटर्न के हुन्छ भन्ने कुरोको चाहिँ हामीले एजुकेट गर्न नसकेका हो कि। त्यसको लागि चाहिँ एउटा सिङ्गल एजेन्टले भन्दा अर्गनाइजेसनले चाहिँ म भन्छु नेपालमा भएका चाहिँ नाइर, एरी, इक्यान यो जो जो संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो पार्टमा चाहिँ पहल गर्नुपर्छ, एजुकेट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ सधैँ साथ रहन्छ भन्ने मलाई चाहिँ विश्वास गर्छु। एकाको चाहिँ जहिले त्यसमा साथ हुन्छ।
म यहीँको एजुकेसन कन्सल्टेन्सी एजेन्टहरूकै कुरामा थिएँ अघि तपाईँसँग कुरा हुँदै गर्दाखेरि कि यहाँ जस्तो जो विद्यार्थीहरू छन् नि अहिले अस्ट्रेलियामा, उनीहरू त एजुकेसन कन्सल्टेन्सीप्रति नेगेटिभ छैन होइन, उनीहरू त्यति पोजिटिभ हामी पाउँदैनौँ, किनभने कन्सल्टेन्सीले नै गाली गरिरहेको, कन्सल्टेन्सीले गर्दा मैले दुःख पाएँ भनिरहेको त्यस्तो भेट्छौँ नि हामी।
हजुर, एकदम भेटिन्छ,
त्यो चाहिँ किन हुन्छ? त्यो हामीले विद्यार्थीलाई बुझाउन सकेका छैनौँ कि हाम्रो व्यवहारले गर्दाखेरि विद्यार्थीले जे बुझिरहेको छन् ठिक बुझिरहेछन्?
एकदम। यसमा चाहिँ दुईवटा छ। एउटा चाहिँ विद्यार्थीहरू यो पब्लिकमा काम गर्ने मान्छेलाई चाहिँ, पब्लिकमा काम गर्ने मान्छे एउटा विद्यार्थीको भिसा चाहिँ उसकै कारणले उसले ब्रिज गरेर भिसा बिग्रिया हुन्छ। उसले प्यारेन्ट्स र समाजलाई के भन्छ भने मेरो भिसा चाहिँ एजेन्टले बिगारिदियो भनेपछि के भने उसले चाहिँ समाज र प्यारेन्ट्ससँग चाहिँ ऊ चाहिँ बच्न खोज्छ। उसले किन भिसा बिग्रिन्छ भन्ने कुरो चाहिँ अस्ट्रेलियामा स्टुडेन्ट भिसा चाहिँ एउटा सर्टेन टाइम्समा चाहिँ इन्फिनिटी जस्तै हो, यदि उसले ब्रिज गरेको छैन भने। तर के हुन्छ भने उसले के हुन्छ आफू बच्नलाई एउटा कुरो गरिरहेको हुन्छ र केही मान्छेले चाहिँ मिस्टेक पनि गरेको हुन्छ। दुइटै चिज नभइकन चाहिँ एउटै पक्ष मात्रै प्रबल भएर चाहिँ हुँदैन। तर एउटा चाहिँ हामीले के महसुस गर्नुपर्छ भने हामी पब्लिकमा काम गर्ने भएको हुनाले 10जना मान्छेमध्ये चाहिँ मलाई 5-6जना मान्छे मेजोरिटी मान्छेहरूले चाहिँ ऊ असल हो भन्यो भने चाहिँ मैले त्यसलाई चाहिँ असल एजेन्टको लिन्छु।
ऊ असल हुने सम्भावना।
जो मान्छे चाहिँ मेजोरिटी मान्छेहरूले चाहिँ उसलाई खराब भन्छ भने चाहिँ उसले चाहिँ आफूलाई सोध्नु चाहिँ पर्छ, किन भन्दा मेजोरिटी मान्छेले चाहिँ त्यसै ब्लेम चाहिँ लाउँदैन। म चाहिँ त्यो भएर इन्डिभिजुअल मान्छेले भनेको कुरालाई चाहिँ सुन्दिनँ। मलाई चाहिँ मेजोरिटी मान्छेहरूको बजारमा एउटा मेजोरिटी एउटा कन्सेप्ट बनाएको हुन्छ। यहाँ पनि मलाई लाग्छ विद्यार्थीहरूले त्यो भएर चाहिँ एउटा ब्रान्ड हेर अथवा चाहिँ उसको ब्याकग्राउन्ड हेर, त्यसले विद्यार्थीहरूले त्यो कुराले चाहिँ हामीले त्यसले पनि एउटा के भने विद्यार्थीले एउटा क्यारियर बनाउनुको लागि चाहिँ
ल ठिक छ, विद्यार्थीको पाटो एकछिनलाई छोडिदिनुहोस् अझै होइन, उनीहरूले कतिपय कुरा बुझेर भनेको छन् होला, कतिपय कुरा नबुझी भनेको छन् होला।
नबुझे भएको छ।
अब कन्सल्टेन्सीतिर फेरि फर्किँदाखेरि हामीले त देखाएको छौँ नि होइन, सर्ट स्प्यान अफ टाइममा पनि निकै धेरै पैसा कमाएको जस्तो देखिने, अथवा चाहिँ ब्रान्चहरू धेरै विस्तार गरिसकेको, अथवा चाहिँ यो चाहिँ अलिक चलेको छ है भनेर मार्केटको हिसाबले भन्ने अलिकति चलेको छ है भनेर जसलाई हामी भन्छौँ सिडनीमा, अस्ट्रेलियामा अथवा जहाँसुकै पनि, खासमा कन्सल्टेन्सीहरूले पैसा कमाउने चाहिँ एथिकल काम गरिरह्यो अथवा उनीहरूले खासमा पैसा राम्रैसँग कमाएको हुन्, ठिक ढङ्गले काम गरेर कमाएको हुन्?
यो एकदम अब अप्ठ्यारो क्वेसन छ यो खास चाहिँ। यो अप्ठ्यारो चाहिँ किन हो भन्दाखेरि अहिले मलाई लाग्छ पहिला पहिला धेरैजना विद्यार्थीहरू हामी सर्भिस गर्दै जाँदाखेरि के भन्थ्यो भने विद्यार्थीहरूले के भन्थ्यो भने म पनि पिआर भयो भने चाहिँ माइग्रेसन पढ्छु अनि कन्सल्टेन्सी खोल्छु भन्थ्यो।
कन्सल्टेन्सी खोल्छु।
अनि मैले सोध्थेँ किन खोल्न किन खोल्छु भनेर सोद्धाखेरि चाहिँ उनीहरूले के भन्थ्यो भने यसमा चाहिँ एकदम पैसा राम्रो आम्दानी हुन्छ जस्तो छ भनेर भन्थ्यो। उहाँले चाहिँ पैसा राम्रो हुन्छ। अनि किन समाजमा चाहिँ के भने प्रायः चाहिँ कन्सल्ट्यान्टहरू चाहिँ नेपालमा हेऱ्यो भने पुतली सडकमा पहिले पहिला के भन्थ्यो भने कोट लाएर हिँडेपछि चाहिँ यो एजुकेसन कन्सल्ट्यान्ट हो भन्थ्यो कि। किन भन्दा यो पेसामा चाहिँ खोइ के हो, यो कोट लाउनुपर्छ भन्ने एउटा चाहिँ जहाँ पुग्दैन यो पेसाको मान्छे चाहिँ कोट लाएर हिँडिरहेको जस्तो हुन्छ मेजोरिटी मान्छेहरू। त्यसले गर्दाखेरि पक्कै पनि कोट लायो भनेपछि
यहाँ त कोट लाउने मात्रै अभिलाषाले त होइन होला, त्यहाँ होइन, केही न केही छ होला त्यहाँ।
अभिलाषाले होइन, तर यसले चाहिँ के भने समाजमा उनीहरू त्यहाँ चाहिँ यसमा त के भने यदि चाहिँ के भने हिजोको कन्टेक्समा र हामीले साँच्चै बिजनेसको चाहिँ ओनेस्ट भएर काम गर्ने र आफ्नो ड्युटी चाहिँ स्टुडेन्टले पुऱ्याउने ड्युटी पुरा गर्ने, एजेन्टले पनि आफ्नो ड्युटी पुरा गर्ने, प्रोभाइडरले पनि आफूलाई चाहिँ तिनटै ठाउँ चाहिँ स्टेक होल्डरहरू ठिक ठाउँमा हुने भने चाहिँ मलाई लाग्छ यो पेसा चाहिँ अहिलेको जेनेरेसन जो मान्छेको IT र इङ्ग्लिस चाहिँ राम्रो छ र एजुकेसन ब्याकग्राउन्ड स्ट्रङ छ भने चाहिँ म उनीहरूलाई चाहिँ यो इन्डस्ट्री चाहिँ उनीहरूको लागि
होइन, अझै मैले तपाईँको त्यो मैले खोजेको जवाफ पाइनँ कि एजुकेसन कन्सल्टेन्सी खोल्नेहरू बढिरहेछन् होइन, नेपाली कम्युनिटीबाट पनि बढिरहेछन्।
हजुर
अनि हामी नेपालमा हुँदाखेरि भन्थ्यौँ पुतली सडकमा बाग बजारमा एउटै घरमा तल तलमा छ भन्थ्यौँ, यहाँ पनि झन्डै झन्डै कतिपय ठाउँमा त्यस्तो अवस्था यहाँ पनि आइसकेको छ।
एक्ज्याक्टली सेम छ, सेम छ।
किन लागिरहेछन्? केही न केही त त्यहाँ फाइदा छ होइन। अब सानो कम्युनिटीमा नेपाली स्टुडेन्टलाई मात्रै टार्गेट गरेर मात्रै पनि खोलिरहेको होइनन् होला, हुन त अरू त्यहाँ एक्सपान्ड हुने कुराहरू त्यहाँ अरू सोचेका छन् होला उहाँहरूले पनि होइन। तैपनि मैले भने चाहिँ कतिपयले आरोप लगाउने गर्छन् नि, एजुकेसन कन्सल्टेन्सीहरूले पैसा कमाउँछन् अथवा यिनीहरूले चाहिँ छिटो पैसा हुन्छ त्यहाँ लगानी गरे पछाडि फाइदा हुन्छ राम्रो, अथवा के के इन्टेन्सनले चाहिँ मान्छेले लगानी गरे हुन्छ भन्न खोजेको।
होइन, हिजोको कन्टेस्टमा चाहिँ यो कुरो हिजोको थोरै हुँदाखेरि हिजोको कन्टेस्टमा चाहिँ डिफ्रेन्ट थियो, आजको कन्टेस्टमा धेरैजना आउनुभएको छ। मलाई लाग्छ धेरै मध्येको चाहिँ जो केहीहरू चाहिँ सस्टेन गर्नुहुन्छ र मलाई लाग्छ धेरैजना चाहिँ इन्डस्ट्रीमा चाहिँ एक्जिस्ट गर्न सक्नुहुन्न जस्तो लाग्छ अहिलेको कन्टेक्समा चाहिँ। हिजोको जुन सर्भिस चार्जहरू थियो त्यो सर्भिस चार्ज चाहिँ एभ्री इयर चाहिँ अस्ट्रेलियाको लिभिङ एक्सपेन्स चाहिँ बढ्दै जाने, अनि त्यसपछि रेन्टहरू चाहिँ अफिसको रेन्ट एक्सपेन्सहरू चाहिँ बढ्दै जाने, तर के भने सर्भिसको कस्ट चाहिँ घट्दै गएको जुन यो रेसियोमा बढिरहेछ, यसले मलाई लाग्छ अब चाहिँ हिजोको जतिको अपर्च्युनिटी चाहिँ आजको मान्छेहरूलाई छैन जस्तो चाहिँ लाग्छ मलाई, त्यो चाहिँ हो। र धेरै मान्छे
तर त्यसो भइरहँदाखेरि पनि अब एजुकेसन एजेन्ट्सहरूलाई यहाँ मोनिटरिङ गर्ने निकायहरू छन त छन्, तैपनि जसरी प्रोभाइडरहरूलाई जस्तो खालको मेकानिजम छ त्यस्तो मेकानिजम एजेन्ट्सहरूलाई नभएर पनि हो कि, अथवा भन्न खोजेको चाहिँ मेकानिजम भए पनि नभए पनि चाहिँ एजेन्ट्सहरूले मन लाग्दै गर्न पाएको छ कि छैनन् अहिले, उनीहरूले आफूले चाहे जस्तो गर्न पाएको छन् कि पाएको छैनन् अस्ट्रेलियामा?
त्यो चाहिँ किन अस्ट्रेलियामा कम्पनी रजिस्ट्रेसन गरिसकेपछि अस्ट्रेलियाको ल्यान्डभित्र चाहिँ रुल एन्ड अर्डर चाहिँ एकदम, किन भन्दा तपाईँको रुल एन्ड अर्डर चाहिँ हरेक चिजमा भएको हुनाले यसमा ठ्याक्कै कुनै बडीले चाहिँ मोनिटर नगर्ने भए पनि पहिला प्रोभाइडर नै मोनिटर भएर बसेको हुन्छ, प्रोभाइडरले नै उसलाई चाहिँ एग्रिमेन्ट गरेको हुन्छ र जुन एग्रिमेन्ट उसले चाहिँ एजेन्ट एग्रिमेन्ट हेऱ्यो भने चाहिँ त्यहाँ सबै कुराहरू चाहिँ उसले के भने रेस्पोन्सिबिलिटीहरू चाहिँ उसले प्रोभाइडरसँग कमिटमेन्ट गरेको हुनाले चाहिँ रेस्पोन्सिबिलिटी छ। अहिले सर्ट हेर्दाखेरि माइग्रेसनको पार्ट टच गरेन भने चाहिँ एजुकेसन खोल्न चाहिँ कम्पनी रजिस्टर गरेर खोल्न चाहिँ सजिलो छ र यसलाई कन्टिन्युस गर्न चाहिँ मलाई लाग्छ त्यति सजिलो चाहिँ छैन अबका दिनहरूमा चाहिँ।
जस्तै तपाईँले भनेकै विषयमा एउटा इक्जाम्पल जस्तै पर्मानेन्ट रेजिडेन्सीकै कुरा गरौँ अथवा भिजा सम्बन्धी इस्युको कुरा गऱ्यो भने माइग्रेसन एजेन्टभन्दा अरूले दिन नपाउने भन्ने जुन रुल्स छ, तर कस्तो देखिन्छ भने रिसेप्सनदेखि नै स्टुडेन्टले पनि पिआरकै बारेमा सोध्ने, रिसेप्सनमा बसेको मान्छेदेखि सबैले फेरि पिआरकै बारेमा एडभाइस दिने पनि कतिपय कन्सल्टेन्सीहरूमा हुन्छन् प्र्याक्टिस भन्ने कुराहरू पनि आइरहेको छ।
एक्ज्याक्टली त्यो एकदम हो। हजुर हजुर
त्यसमा चाहिँ कन्सल्टेन्सीहरू त जिम्मेवार छन् नै छन्, एकाले पनि अथवा यस्ता अनएथिकल कुराहरू भइरहेका छन् भन्ने लगायतका अरू विषयहरूमा एकाले के हेर्छ कि हेर्दैन, त्यस्तो रोल हुन्छ कि हुँदैन?
हेर्छ। यो चाहिँ हामीले बिचमा योभन्दा पहिला पनि हाम्रो एक्स प्रेसिडेन्टहरूले यसको चाहिँ मिस्ट्री सपरहरू राखेर हामीले एकपल्ट मार्केटको चाहिँ ब्याड प्र्याक्टिसहरूको विषयमा चाहिँ मिस्ट्री सपरै पठाएर हरेक हाम्रा मेम्बरहरूको चाहिँ हामीले चाहिँ उहाँले के के चिजहरूमा दुरुपयोग गर्नुपर्छ, उहाँलाई फिडब्याक दिनुपर्छ र उहाँले धेरै मिस्टेक गरेको छ भने उहाँलाई अवेर पनि गर्नुपऱ्यो, मेम्बरसिप क्यान्सलेसन गर्नुपर्छ भनेर यो प्र्याक्टिस चाहिँ भएको हो। र मलाई लाग्छ किन भन्दा माराको अहिलेको विषयमा चाहिँ अहिलेको विद्यार्थी पनि एकदम अवेर छ। कुनै पनि मान्छेले भिसाको पार्टको चाहिँ कन्सल्टेसन लिनुपर्छ चाहिँ ऊ त्यो पहिला चाहिँ उसले चाहिँ रजिस्टर माइग्रेसन हो कि होइन भनेर चाहिँ। र अहिले मलाई लाग्छ धेरै कम्पनीहरूले कि आफै रजिस्टर माइग्रेसन हुनुहुन्छ वा उहाँले चाहिँ हायर गरेर भए पनि रजिस्टर माइग्रेसन मार्फत चाहिँ फर्मल एडभाइस चाहिँ उहाँले त्यसरी दिनुहुन्छ। इन्फर्मल टक चाहिँ हुनसक्छ, फर्मली चाहिँ मलाई लाग्छ अहिले भिसाको पार्टहरूमा चाहिँ गभर्मेन्टको पोलिसी पनि त्यस्तै छ। त्यसले गर्दा अनि अहिले मार्केटमा मलाई लाग्छ माइग्रेसनहरू चाहिँ तुलनात्मक रूपमा रजिस्टर माइग्रेसन प्रशस्त भएको हुनाले यसको चाहिँ प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अब एकाले नै गर्ने कुराहरूको विषयमा पनि मलाई त कता कता शङ्का के लाग्छ भने नि, तपाईँहरू अघि नै पनि तपाईँले थोरै जोड्दै हुनुहुन्थ्यो, त्यति धेरै कन्सल्टेन्सीहरूलाई तपाईँले समेट्न सक्नु भएको छैन, एकाले होइन समेट्न सकेको छैन।
हजुर एकदम
त्यो नहुने बित्तिकै चाहिँ एकाको कुरा पनि कसले सुन्छ र जस्तो पनि कता कता मनमा के मलाई लाग्छ क्या, मलाई सुन्छन् वास्तवमै तपाईँहरूको कुरा, त्यसरी आँट गरेर तपाईँहरूले है है यस्तो है भनेर भन्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ?
एक्ज्याक्ट एकदम सकिन्छ। त्यो चाहिँ हामी जब एसोसिएट हुन्छौँ, एउटा एसोसिएसन रजिस्ट्रेसन भइसकेपछि चाहिँ गभर्मेन्टका हरेक बडीहरूसँग हामीले तपाईँको पहिला एउटा कन्सल्टेसन प्रोग्राम लास्ट 2 वर्ष अगाडि चाहिँ इमिग्रेसन डिपार्टमेन्टबाट फेयर ट्रेडबाट अनि हामीले चाहिँ विभिन्न बाहिरको चाहिँ एक्सपर्टहरू हायर गरेर, किन उहाँहरू चाहिँ हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनुभयो भनेको चाहिँ एका चाहिँ हामीले कुनै पनि गभर्मेन्टका बडीहरूसँग चाहिँ हामी सहकार्य उनीहरूसँग चाहिँ इन्फर्मेसन लिनलाई एउटा अथराइज भएर जाँदाखेरि चाहिँ
अनि गभर्मेन्टको बडीहरूसँग सहकार्य गर्ने कुरामा त सजिलो हुन्छ, मैले बुझेँ। त्यो बाहेक जो एजुकेसन कन्सल्टेन्सीहरू छन्, मैले उनीहरूको चाहिँ कुरा गरेको, ती एजुकेसन कन्सल्टेन्सीहरूले चाहिँ एकाको कुरा सुन्नै पर्ने बाध्यता भएन नि त, किनभने उनीहरू त एकाको मेम्बर छैनन्।
सुन्नुपर्ने हो। उहाँहरूको चाहिँ अहिले बाहिर जो हाम्रो एकाको मेम्बरभित्र हुनुहुन्न उहाँहरूको एउटै चाहिँ अब्जेक्सन के थियो भने पहिला पनि म बाटामा हेर्दा उहाँले प्रायः चाहिँ त्यो दिगदारीहरू पोख्नुहुन्थ्यो, किनभने एकामा चाहिँ मेम्बरसिपै महँगो भयो, एकाले चाहिँ सबैलाई समेट्न सकेन, एकामा चाहिँ तपाईँको चाहिँ किन भन्दा एकामा चाहिँ किन भन्दा पुरानाहरूले चाहिँ एकामा चाहिँ राज्य गरे होइन, किन नयाँहरूलाई चाहिँ कोही कोही एउटा चाहिँ प्रतिस्पर्धा ल्याउनु भएको भन्नुहुन्थ्यो। त्यसको लागि चाहिँ यसपल्ट चाहिँ हामी एकाले हामीले चाहिँ जुन एक वर्ष प्रोभिजनल पिरियड भन्ने थियो, जुनले मेम्बरसिपको क्राइटेरिया फुलफिल गरेको मान्छेलाई चाहिँ मेम्बरसिप हुनको लागि चाहिँ सर्टेन रुल मध्येमा एक वर्ष रजिस्ट्रेसन भएर फिजिकल अफिस भएर बसेको हायर एजुकेसनको प्रोभाइडरसँग चाहिँ इन्स्टिट्युटसँग दुईवटा चाहिँ एउटा प्राइभेट भए पनि के अरे चाहिँ पब्लिक भए पनि युनिभर्सिटीसँग चाहिँ एग्रिमेन्ट भएको हुनुपर्ने, अनि त्यसपछि एकाको कोही मान्छेहरू मेम्बर हुनको लागि चाहिँ कि क्युएसी भएको हुनुपऱ्यो कि मारा रजिस्ट्रेसन हुनुपर्ने भनेर यसका 8-10वटा क्राइटेरिया थिए। मेजर मेजर क्राइटेरिया चाहिँ हामीले आइजिटी राखेका छौँ। त्यति गरेर मेम्बरसिप भएको मान्छे प्रोभिजनमा बस्थ्यो पहिला, अहिले प्रोभिजन हुँदैन। उहाँहरू चाहिँ सिधै हामी चाहिँ एक्जिक्युटिभ कमिटीमा र भोटर्स पनि गर्ने राइट हुन्छ।
अनि मेम्बरसिप कस्टको कुरा पनि उठिरहेको थियो, यसमा पुनर्विचार हुँदैछ कि भइसक्यो कि हुँदैछ?
एक्ज्याक्टली एकदम कस्ट पनि हाम्रो पहिलाको चाहिँ पुनर्विचार, एकदम पुनर्विचार भएर हामीले अहिले चाहिँ $1000 चाहिँ पहिला चाहिँ कस्तो हामी सुरु गर्दा पनि हाम्रो मेम्बरसिप चाहिँ 1000 थियो, त्यसपछि चाहिँ मेम्बरसिप कस्ट चाहिँ हामीले 2000-2500 देखिको चाहिँ मेम्बरसिप कस्ट थियो। यसलाई चाहिँ रिभाइज गरेर हाम्रो अहिले चाहिँ एक फुल एक्जिक्युटिभ कमिटीले पास गर्न चाहिँ बाँकी छ, तर हामी सबैजना यसमा कन्भिन्स भएको हुनाले चाहिँ मलाई लाग्छ प्रपोज चाहिँ $1000को प्रपोजल चाहिँ हामीले एक्जिक्युट गर्न लाग्छ।
अब यही अवसरमा यसैलाई एउटा अवसरको रूपमा लिएर तपाईँले एउटा के कुरा स्पष्ट बनाइदिनु भने कुनै पनि सङ्गठनमा कोही जाने भने त केही न केही कुरा दिन्छु भनेर जाने हो, केही कुरा त्यहाँबाट पनि लिन सक्छु कि भनेर जाने हो, जहाँसुकै पनि होइन।
एक्ज्याक्टली हो
भनेपछि कुनै पनि एजुकेसन कन्सल्टेन्सी मेम्बर बन्यो भने एकाको तर्फबाट उसले चाहिँ के पाउँछ अथवा एकाले के खालको एक्सपेक्टेसन ऊबाट राखेको हुन्छ?
एकदम। अहिले चाहिँ सबैजनाको अहिले भइरहेको मेम्बरहरूको पनि कहिले कहिलेको फ्रस्ट्रेसन हेर्दाखेरि चाहिँ हाम्रो मेम्बरको बेनिफिटमा चाहिँ के काम गर्छ त एकाले के गर्यो त भन्ने कुरोमा चाहिँ धेरै कामहरू चाहिँ धेरै मध्येका केही जति एक्सपोजर एकाको मेम्बरहरूलाई जुन एक्सपोजरहरू दिएको थियो, अहिले चाहिँ हामीले बुँदागत रूपमै मैले भन्नु पऱ्यो भने मैले सबभन्दा पहिला चाहिँ हामीले एउटा एकाले चाहिँ एउटा बुकलेट निकाल्छ, एउटा चाहिँ एनआरएनसँग चाहिँ एसोसिएट भएर निकाल्ने इन्फर्मेसन बुकलेट चाहिँ त्यो चाहिँ नो अब्जेक्सन लेटर शिक्षा मन्त्रालयसँगै नेपालसँग पनि कोअर्डिनेसन गरेर हामी त्यो चाहिँ एनआरएनसँग एसोसिएट भएर एकाले चाहिँ कति गर्न सकिन्छ हामी त्यो पार्टमा चाहिँ अहिले छलफल गरिरहेछौँ। त्यसको चाहिँ अलिअलि कसरी वर्क गर्ने भनेर एक दुईवटा मिटिङहरू पनि गरिरहेछौँ। अर्को चाहिँ एकाका आफ्नै बुकलेटहरू निकाल्छ, त्यसमा चाहिँ के हुन्छ भने एकाको मेम्बरहरूको चाहिँ एक पेजमा फुल इन्फर्मेसन, हरेक एका मेम्बरको चाहिँ इस्टाब्लिसमेन्टको सबै डिटेल इन्फर्मेसन हुन्छ एक पेजमा चाहिँ। अनि त्यो चाहिँ हामीले त्यो बुकलेट चाहिँ सबै एका मेम्बरको बुकलेटहरू चाहिँ हामीले जुनसुकै यहाँको पब्लिक प्रोग्रामहरूमा चाहिँ हामीले त्यहाँ डिस्ट्रिब्युट गर्छौँ एउटा। अर्को चाहिँ हाम्रो अहिले भएको चाहिँ के भने प्रोभाइडरहरू जस्तै धेरै एका मेम्बरहरूको चाहिँ पब्लिक युनिभर्सिटी र टेपहरूसँग चाहिँ जुन एजेन्सी एग्रिमेन्ट भन्छ, जोसँग सामान सर्भिस दिनलाई के हुन्छ प्रडक्ट पनि हुनु पऱ्यो नि त, भनेपछि उहाँहरू चाहिँ सबैजना लालायित हुनुहुन्छ। एकाको मेम्बरहरू चाहिँ मलाई लाग्छ अनसोरमा भएका अफसोरमा भएकोहरू चाहिँ हामीले फार्म ट्रिप भनेर मलाई लाग्छ हामीले दुईवटा फार्म ट्रिप चाहिँ हाम्रो कार्यकालमा चाहिँ यो चाहिँ प्योरली एकाको मेम्बरहरूलाई नेटवर्किङ भन्छ, युनिभर्सिटी र टेपहरूको भिजिटको फार्म ट्रिप चाहिँ हामी अर्गनाइज गर्दैछौँ। त्यो अर्गनाइज गर्दा चाहिँ उहाँहरू चाहिँ पार्टिसिपेट गर्नुभयो भने नेटवर्क डेभलप हुन्छ, कार्डहरू एक्सचेन्ज हुन्छ, करेस्पोन्डेन्टहरू सुरु हुन्छ, उहाँले चाहिँ ती प्रोभाइडरहरूसँग काम गर्ने मौका पाउनु भने यो त्यो मेम्बरको चाहिँ सबैभन्दा ठुलो बेनिफिट हो। र मलाई चाहिँ मैले 8-10वटा मध्येको चाहिँ मैले ठ्याक्क अहिले मैले बुँदागत रूपमा चाहिँ हामीले चाहिँ अहिले हाम्रो फाइनल मिटिङमा चाहिँ हामी योपालि प्रपोजल राख्छौँ। अनि एउटा चाहिँ अर्को एउटा प्लान हाम्रो अहिले के सोचिरहेको छौँ भन्दा सबै मान्छेलाई पहिला मेम्बरसिप आउने, मलाई लाग्छ 35 देखि 40 मेम्बरहरू चाहिँ साथीहरू नयाँ मेम्बरहरू चाहिँ
भनेको तपाईँको कार्यकालमा अब नयाँ मेम्बरहरू कति थपिने अपेक्षा हो तपाईँको?
मलाई चाहिँ के लाग्छ भने एकपल्ट चाहिँ प्रयास चाहिँ सबैजना रजिस्टर भएका यहाँ कम्पनी रजिस्ट्रेसन भएर क्राइटेरिया पुगेका सबैलाई इन गर्नेछ। नभए पनि हामी 60-70को रेन्जमा चाहिँ 30 28-29 छ, 28-29 छ।
भनेको अहिले 28 29 28 29 छ,
मलाई चाहिँ 30 देखि 40जना मेम्बरहरू चाहिँ थप गर्नु आउनुहुन्छ।
थप गर्न मन छ यसमा।
उहाँहरूले अहिले कलै गरिसक्नु भएको छ र उहाँहरू चाहिँ किन भन्दा इन्डस्ट्रीमा लामो समय चाहिँ काम गरेको, जस्तै अहिले तपाईँको चाहिँ पुरानो इन्डस्ट्रीमा काम गरेका साथीहरू जो मेम्बर हुनुहुन्न उहाँहरूले हामीले कलै गरेर मैले चाहिँ अहिले नयाँ एक्जिक्युटिभ कमिटीमा पनि उहाँलाई चाहिँ इन गराउँछौँ। र त्यति गरी चाहिँ सबै मेम्बरहरू चाहिँ हामी मेम्बरसिपको ड्राइभ सिद्धिसकेपछि चाहिँ एउटा बृहत भेला राख्छौँ, दिनभरिको सेमिनार राख्छौँ र एकाको मेम्बरहरूको बेनिफिटमा चाहिँ के के गर्न सकिन्छ, जस्तै हाम्रै मेम्बरहरूलाई चाहिँ एजुकेट गर्ने, इन्डस्ट्रीका चाहिँ एक्सपर्टहरू हायर गरेर बाहिरबाट हायर गरेर एजुकेट गर्ने, अनि बेला बेलामा ट्रेनिङ गराउने, अनि तपाईँको त्यो सँगसँगै फार्म ट्रिपहरू गर्ने, अनि एकाले चाहिँ अनि के भन्छ विद्यार्थीको वेलफेयरको कामहरू अहिले एउटा छुटिरहेको पार्ट छ, अहिले तपाईँले ल्याउनु पनि हुन्छ होला। हाम्रो अर्को एउटा मेजर स्टेक होल्डर भनेको जसको कारणले हामी यहाँ छौँ त्यो भनेको चाहिँ हाम्रो स्टुडेन्टहरू हो। त्यो चाहिँ स्टुडेन्टहरूको बेनिफिटमा चाहिँ एकाले के काम गर्ने त भन्ने कुरो चाहिँ हामी र एकदम उनीहरूलाई इफेक्ट पुग्ने गरेर उनीहरूलाई चाहिँ टच गर्ने गरेर चाहिँ हामी त्यो प्रोग्रामहरू चाहिँ छोटोमा चाहिँ मैले के भने सबभन्दा पहिला विद्यार्थीहरूलाई चाहिँ इन्फर्मेसन एजुकेटै गर्नुपर्ने छ, उनीहरूलाई मोटिभेसन गर्नुपर्ने छ, उनीहरूको प्रब्लमहरूमा चाहिँ हामीले त्यो प्रब्लमबाट चाहिँ हामीले लेसन लर्न गर्नुपर्ने भयो।
के काम गर्ने छोटोमा भन्नुहोस् न त।
नयाँ चाहिँ भनेको नयाँ स्टुडेन्टहरूलाई हामीले काउन्सिलिङ, करियर काउन्सिलिङ गर्दाखेरि पनि हामीले त्यसलाई फिडब्याकको रूपमा लिनु पऱ्यो र यो कन्टेक्समा उनीहरूलाई हामीले कहाँबाट हाम्रा हरेक मेम्बरहरू उनीहरूको चाहिँ के भने सर्भिस होल्डर भएको हुनाले उनीहरूको प्रब्लममा चाहिँ त्यो सर्भिस होल्डरले चाहिँ के के चिजमा चाहिँ कन्सिडर गर्न सक्छ, त्यो चाहिँ हामीले को कसका प्रब्लमहरू के के छन् अनि त्यो कोही न कोही मेम्बरसँग हाम्रो मेम्बरसँग चाहिँ सर्भिस लिइरहेछ भने चाहिँ उसलाई कसरी चाहिँ हामीले त्यसमा चाहिँ कन्सिडर गरेर उसलाई सर्भाइभ गराउने अनगोइङ सपोर्ट भन्छ। एउटा एजेन्ट चाहिँ के होइन भने अहिले त के भइरहेछ भने एजेन्ट भनेको त विद्यालयलाई भर्ना गर्ने अनि कलेजबाट कमिसन खाने भन्ने मात्रै विद्यार्थी छ। खास चाहिँ के भने अनगोइङ सपोर्ट भनेको एउटा एजेन्ट चाहिँ के भने एउटा स्टुडेन्टको चाहिँ अभिभावक पनि हो कि।
अब त्यसमै जस्तै स्टुडेन्टको कुरामा नेपालको एजेन्टले अस्ट्रेलिया उडाइदियो, यहाँकोले केही भइपरि आयो भने केही हेल्प गरिदियो अथवा युनि अथवा कलेज कोर्स चेन्ज गरिदियो होइन, त्यो बाहेक चाहिँ एजेन्टहरूको रोल त्यति स्टुडेन्टहरूलाई देखिएन। हुन त स्टुडेन्टले फेरि यहाँ काम खोज्नेदेखि अब विभिन्न समस्याहरू त्यो अर्को पाटो हो फेरि। अब अघि नै पनि मैले जोडिरहेको थिएँ कि त विद्यार्थीको बुझाइ गलत भयो भन्नु पऱ्यो होइन, कि चाहिँ होइन एजेन्टहरूले हामीले गर्न सक्ने गर्न सकेका छैनौँ, गर्न चाहिरहेछौँ अथवा गर्न सकेका छैनौँ, खासमा हामीले चाहिँ गर्नुपर्ने यो हो गरिरहेछौँ भनेर स्टुडेन्टलाई बुझाउन त सक्नु पऱ्यो नि त, नत्र फेरि मेसेज त नेगेटिभ मेसेज मार्केटमा गइसक्यो नि त।
जान्छ जान्छ।
त्यो पाटोलाई कसरी हेर्दै एकाले अब?
तपाईँको जस्तै तपाईँको एकदम जस्तै एउटा विद्यार्थी चाहिँ नेपालबाट चाहिँ नर्सिङ पढ्नु भने फाउन्डेसन कोर्समा युटिएसको चाहिँ इन्सर्चमा चाहिँ फाउन्डेसन कोर्समा आयो, उसको चाहिँ जिपिए सर्टेन जिपिए चाहिँ 0.1 पनि मिट गरेन भने चाहिँ उसले त्यहाँ चाहिँ किन भन्दा सबै स्टुडेन्टहरूले चाहिँ त्यत्तिकै अनसोरको एजेन्टमा गएर कोर्स चेन्ज गर्न भनेर प्रोभाइडर चेन्ज गर्न गएको होइन। उसलाई त्यसले के हुन्छ भने ब्याचलर्स इन नर्सिङ पनि इन्ट्री रिक्वायरमेन्ट नपुगिसकेपछि उसलाई के रिपिट गरेर भन्छ एक वर्षको, जुन उसको बजेटमा पनि हेऱ्यो भने $34,000 30 देखि मलाई लाग्छ 30-34,000 डलर छ एक वर्षको ट्युसन फी फाउन्डेसनको। फाउन्डेसन गरेर उसले नर्सिङै पढ्न पाउँदैन ब्याचलर्स इन नर्सिङ, उसको रिक्वायरमेन्ट नपुगेपछि इन्ट्री रिक्वायरमेन्ट नपुगिसकेपछि ऊ त कहीँ त जानु पऱ्यो। अब त्यसले उसले एडभाइस लिनु पऱ्यो, किन भन्दा प्रोफेसनलहरूसँग एडभाइस लिँदाखेरि धेरैजना स्टुडेन्टहरू हिजो आजको दिनहरूमा चाहिँ अलि अगाडि डिफ्रेन्ट थियो होला, अहिले धेरै स्टुडेन्टहरू चाहिँ कहिले कहिले के हुन्छ भने मान्छेको इन्ट्रेस्टहरू चेन्ज हुनसक्छ क्या। तपाईँको जस्तै एउटा रेस्टुरेन्टमा जाँदाखेरि तपाईँले चाहिँ चित्र हेरेर चेन्ज हुनु भनेको चित्र देखेर मगाएको चिज र जब खाना आइसक्यो त्यो खाना मन नपर्न सक्छ नि त।
केही एउटा चिज खान्छु भनेर गएको हुन्छ, गएपछि चेन्ज हुन्छ।
भनेको उसलाई त्यो क्लास लिइसकेपछि कोर्स लिइसकेपछि कलेजको चाहिँ कहिले कहिले के हुन्छ भने विद्यालय एडमिसन मन नपर्न सक्छ, टिचरको लेक्चरिङ मन नपर्न सक्छ, इन्भाइरोमेन्ट मन नपर्न सक्छ। त्यो बेलामा चाहिँ के भने अस्ट्रेलियाको गभर्मेन्टको एउटा रेगुलेसन छ, रुल छ, प्रिन्सिपल कोर्सको 6 मन्थ नपुगिकन चाहिँ स्टुडेन्टले चेन्ज गर्नु नपर्ने भइसकेपछि त्यसपछि उसलाई चाहिँ के भने चेन्ज गर्ने राइट छ भने चाहिँ उसले आफ्नो डिसिसन लिने राइट चाहिँ उसँग छ। त्यो बेलामा चाहिँ यदि अनसोर एजेन्टले चाहिँ उसलाई बुझाएर उसको आवश्यकता अनुसार चेन्ज गराउँछ भने चाहिँ मलाई त्यसमा प्रब्लम छ जस्तो मलाई चाहिँ लाग्दैन।
पिआर सर, अब समग्रमा हामीले एकाको अब योजनाहरू के छन् भन्ने विषयमा कुरा गरिरहेका छौँ, लगभग अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अब तपाईँको कार्यकालमा अरू योजनाहरू के छन्? जस्तो तपाईँले मेम्बरसिपको कुरा गर्नुभयो, मेम्बरहरू बढाउने कुरा गर्नुभयो, अथवा यहाँ जसले प्र्याक्टिस गरिरहेछन् अझै उनीहरूलाई चाहिँ एक ठाउँमा लिएर आएर अलिकति स्ट्रङली कलेक्टिभली लाग्ने कुराहरूमा अझै सर्भिस दिने कुरामा अझै क्वालिटी दिन सकिन्छ कि भनेर लाग्ने भन्ने कुराहरू जुन अघि गर्नुभयो, त्यो बाहेक अरू योजनाहरू, भावी योजनाहरू के छन्?
भाइबहिनी चाहिँ मलाई लङ्गर टर्ममा चाहिँ यस लगायत चाहिँ मैले के सोचेको छु भने लङ टर्ममा चाहिँ धेरैजना मान्छेहरू चाहिँ हाम्रो मेम्बरहरू सबै एक ठाउँ भइसकेपछि मैले एउटा बिजनेस फोरमको रूपमा डेभलप गर्न सकिन्छ कि लङ्गर टर्ममा चाहिँ मैले के भने हामी एउटा बिजनेसको एउटा के हुन्छ भने हामी अरू सेक्टरमा जानको लागि पनि किन एउटा टाइममा एउटा फेजमा चाहिँ हामीले अरू सेक्टरमा पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ कि मैले चाहिँ त्यो मेम्बरहरूमा हामी एउटा सामिप्य हुन्छ, क्लोजनेस हुन्छ र त्यो रिलेसनसिपलाई चाहिँ एकाको मेम्बरहरूको बिचमा चाहिँ हामीले कुनै नयाँ क्षेत्रहरूमा सम्भावना भएको ठाउँमा चाहिँ अस्ट्रेलियामा चाहिँ डाइभर्सिफाई गर्ने सम्भावना छ कि भनेर मैले एउटा बिजनेस फोरमको रूपमा चाहिँ मेरो कोरभित्र चाहिँ यदि त्यो पार्ट चाहिँ मैले एकपल्ट हाम्रो एकासँग चाहिँ एक्जिक्युटिभ टिम र मेम्बरहरूसँग चाहिँ उहाँहरूको चाहिँ फिडब्याक लिएर मिल्यो भने यसलाई एउटा फोरमको रूपमा पनि डेभलप गर्ने, बिजनेस फोरमको रूपमा।
कसरी?
र एकदम प्योरली एका चाहिँ कस्तो भने तिनवटा चिजमा चाहिँ कन्सन्ट्रेट हुनुपर्छ। एउटा हाम्रो चाहिँ अहिले भनेको हामीलाई आफैलाई एजुकेट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले एकाले चाहिँ हाम्रो मेम्बरहरूलाई चाहिँ कसरी एजुकेट गर्ने, कसरी एक्सपर्टहरू हायर गर्ने एउटा पार्ट त गर्नु पऱ्यो। एउटा पार्ट चाहिँ स्टुडेन्टको हितका लागि चाहिँ के के गर्न सकिन्छ भन्ने चाहिँ हामीले पहिला त प्रब्लमहरू कलेक्सन गर्नु पऱ्यो। जुन प्रब्लमहरू चाहिँ कति कुन लेभलको प्रब्लम चाहिँ हाम्रो एकाले चाहिँ रिसल्भ गर्न सक्छ, क्षमता कति छ, रिसोर्सेस के छ भन्ने कुरो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर त्यो एउटा पार्ट भइहाल्यो। अर्को चाहिँ एकाको बेनिफिट, मेम्बरको बेनिफिटमा चाहिँ मलाई लाग्छ हामीले यसपल्टि हाम्रो कार्यकालमा चाहिँ हामीले प्रशस्त प्रयासहरू गर्छौँ, तर हामी कति सफल हुन्छौँ त्यो चाहिँ समयले नै बताउँछ होला।
अब फेरि कस्तो पनि हुन्छ भने नेतृत्वमा नयाँ भर्खर आउँदाखेरि योजनाहरू हुन्छन् होइन, यो गर्छु त्यो गर्छु भन्ने चाहना पनि हुन्छ, तर गर्दै भन्दै जाँदाखेरि जस्तै जहाँसुकै पनि जति सोचेको जस्तो त्यो हुँदैन। जस्तै एकाएकी पनि पहिलाको नेतृत्वको जो जो हुनुहुन्थ्यो उहाँहरूसँग कुरा गर्ने भने चाहना त थियो, गर्न त खोजेको हामीले, सकिएन भन्ने नै जवाफ आउँछ इन्फर्मल्ली होइन। त्यो कुरालाई पनि ध्यानमा राखेर आउने दिनहरूमा राम्रो गर्दै जानु होला। धेरै धेरै शुभकामना छ, समय दिनुभयो, thank you so much.
हस्, धन्यवाद। यहाँको सल्लाह चाहिँ एकदम जेन्युन छ। मैले त्यो सबैजनाले गर्न खोजिरहन्छ। एसोसिएसन भनेको चाहिँ प्राइभेट कम्पनी नभएको हुनाले कहिले कहिले के हुन्छ भने हामीले ग्रुपको अथवा चाहिँ मेम्बरहरूको भ्यूहरूलाई लिएर अगाडि बढ्दै जाँदाखेरि ठ्याक्कै सोचे जस्तो काम नहुन सक्छ, तर त्यसलाई मिलाउन सक्यो भने चाहिँ फेरि सोचेभन्दा बढी पनि हुन्छ। र अनि मलाई चाहिँ फेरि एकचोटि म पुनः यहाँहरूलाई चाहिँ यो जुन मौका दिनुभयो, एकाको हाम्रो चाहिँ आफ्ना कुराहरू चाहिँ एकाको तर्फबाट मलाई राख्ने मौका दिनुभएको हुना व्यक्तिगत रूपमा गणेश हजुर भट्ट हजुरलाई पनि र म चाहिँ लाहुरे टेलिभिजनलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र यस्तै अन्तर्क्रियाहरू चाहिँ आउँदा दिनहरूमा पनि गर्न पाइयोस्। हस्, नमस्कार।
हस् हस्, धन्यवाद। हस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्ट्स एलायन्स एकाका प्रेसिडेन्ट PR अधिकारीसँग। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your Tax Agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.